अब सुन्दै जानुहोस् जेन्जीको कुरा। राज्यमा हस्तक्षेप बढाएर चुनाव जित्न सक्ने बनाउने गरी जेन्जीहरूलाई तालिम दिएको थियो। राज्यमा हस्तक्षेप पनि गर्दै जाने, आफ्नो इच्छाअनुसार की पोस्टहरू बदल्दै जाने र आफूले चुनाव जित्ने माहौल बनाउने। अहिले त्यही देखिराख्नु भएको छ यहाँ। जस्तो संवैधानिक आयोगका प्रमुखहरू यो बदल्नुपर्छ, बहाना के छ, दलहरूले नियुक्त गरेको। अब यिनले आफ्ना मान्छे ल्याउने, दलाई लामाका अमेरिकन एजेन्टहरू, बारबारा फाउन्डेसनका मान्छेहरू नियुक्त गर्ने, ताकि भोलिको चुनावमा सर्लक्कै आफूले जित्ने खालको एउटा प्रशासनिक संरचना कब्जा त्यसरी गर्ने, एउटा त्यसको निम्ति नीतिगत हस्तक्षेप बढाउने। जस्तो नीतिगत हस्तक्षेप भने अर्को चाहिँ त्यही 24 गते अस्ति चाहिँ जो सम्झौता भयो यो जेन्जी ग्याङसँग, त्यसको अर्को एउटा बुँदा के छ भन्छ भने संविधान सुधारको निम्ति सुझाव आयोग बनाउने भनेको छ। अब नीतिगत भनेको त्यो सरकारका अहिलेका नियम कानुन जे छन् नि त्यसलाई संसद छैन, कानुन पनि नबनाउने र त्यो विधिसम्मत निर्णय पनि नगर्ने। जेन्जी विद्रोह हो, विद्रोहबाट बनेको सरकार। सुशीलाले भन्छ नि म त जनताबाट अनुमोदित भइसकेँ अरे, कुन जनताले उनलाई अनुमोदित गर्यो? अनि जबरजस्ती अमेरिकन योजनामा जबरजस्ती चाहिँ नीतिगत परिवर्तन गर्दै जाने यिनको यो लक्ष्य। यो चाहिँ यिनको रिपोर्टमा पहिले छ, 23 गतेको घटनाभन्दा पहिले नै रिपोर्टमा लेखिएको छ। त्यसपछि रिपोर्टले के भन्छ सुन्नुहोस्, अझ डरलाग्दो कुरा। जेन्जी युवाहरूलाई अमेरिका समर्थित सुधारलाई बढावा दिन तालिम दिएको थियो। अमेरिकाले चाहेको सुधार गर्न यहाँ तालिम त्यसरी दिएको थियो। 2021 सन् 2021 जुलाईदेखि 2022 जुनसम्म, माने एक वर्ष, ठ्याक्कै एक वर्षसम्म आइआरआईले नेपालमा युवा नेतृत्व पारदर्शी नीति शीर्षकमा कार्यक्रम चलाएर 3.5 लाख डलर खर्च गरेको थियो यही जेन्जी विद्रोहको लागि। त्यो जेन्जी भन्ने ग्याङहरूभित्र एक वर्ष 3.5 लाख डलर खर्च गरेर प्रशिक्षण चलाएको थियो। अब 3.5 लाख भनेको अब झनै झनै 5 करोडको हाराहारी हो, तपाईँहरू अनुमान गर्नुहोस् नेपाली।
तर जब त्यही सेप्टेम्बर 8 को मुभमेन्टलाई जेन्जी मुभमेन्ट भनेर भनियो, जेन्जी भन्ने वर्ड तपाईँको कहाँबाट आयो त भन्दाखेरि युएस लेड, नेटो लेड एफिलिएसन्सहरूबाट आयो, युरोपियन युनियनहरूबाट भोगिनेको यो इन्डो पेसिफिक रणनीतिबाट जेन्जी भन्ने यो वर्ड त्यहाँबाट डिराइभ भएर आयो। र यो जेन्जी मुभमेन्ट चाहिँ खासमा कस्तो खालको आन्दोलन हो भनेर यदि हामीले बुझ्ने हो भने तपाईँले हामीको एसियामै हेऱ्यो भने हामीले बङ्गलादेशमा हेर्न सक्छौँ, श्रीलङ्कामा देख्न सक्छौँ, अहिले भारतमा पनि भइरहेको छ, पाकिस्तानमा पनि हामीले देख्न सक्यौँ।
हो, भारतमा नि भएको छ।
भनेको यो एउटा कलर रिभोल्युसन हो। कलर रिभोल्युसन फेरि कस्तो खालको रिभोल्युसन हो भन्यो भने चाहिँ त्यो चाहिँ कुनै पनि देशमा युरोपियन युनियन र अमेरिकन जुन संस्थाहरू छ, अमेरिकन सरकार छ र नेटो जुन छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन जुन छ, त्यसको इन्डो पेसिफिक रणनीति अनुरूपबाट त्यो देशहरू चल्न मानेन भने, त्यहाँको सरकार चल्न मानेन भने चाहिँ अब त्यो देशको सरकारले हामीले भनेको मानेन, अब हामीले भनेको मान्ने खालको हाम्रो अनुकूलको सरकार गठन गर्नुपर्छ भनेर त्यो एउटा चलाउने रेजिम चेन्ज अपरेसन हो। भनेको सत्ता विस्थापन गरेर आफू अनुकूलको सत्ता स्थापन गर्ने चाहिँ एउटा रणनीतिक आन्दोलन हो त्यो। र नेपालमा जुन पछि यो जेन्जी आन्दोलन भन्छौँ त्यो एउटा त्यही इन्डो पेसिफिक रणनीतिबाट चलेको नै एउटा यो आन्दोलन हो, कलर रिभोल्युसन हो। त्यसैले त्यसलाई हामीले नेपालमा चाहिँ एउटा स्वर्णिम युग ल्याउनुको लागि भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। तर जुन हिसाबले स्वतन्त्र रूपमा चाहिँ आएको यो युवाहरू थिए, बालबालिकाहरू थिए, हाम्रो जो भाइ बहिनीहरू थिए होइन, अब उहाँहरूलाई के भनेर बोलाइ तपाईँको सेप्टेम्बर 8मा भन्दा तपाईँहरू आफ्नो कलेजको स्कुलको युनिफर्म लाएर आउनुहोस् है, हातमा पुस्तक बोकेर आउनुहोस् होइन। अनि पुस्तक बोकेर आउनु भनेको बालबालिकालाई तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गराएर उहाँहरूको सुरक्षाको चाहिँ एउटा सुनिश्चितता गर्ने हो कि उहाँहरूलाई चाहिँ अब चाहिँ तिमीले विद्रोह गर्नुपर्छ, विध्वंस मचाउनुपर्छ, पेट्रोल बम हान्नुपर्छ भनेर चाहिँ डिस्कर्डमा सिकाएर पेट्रोल बम बनाउन लगाउने, ह्यान्ड ग्रेनेड बनाउन लगाउने, अनि सुरक्षाकर्मीहरूको यो जति पनि यो पोस्टहरू छ, चेकपोस्टहरू छ, यिनीहरूको जति पनि कार्यालयहरू छ, त्यसमा आक्रमण गरेर हात हतियार खोज्न लगाएर चाहिँ गोलीहरू चलाउन लगाउने गर्ने त उनीहरूलाई त स्वतः रूपमा सुरक्षा संयन्त्र समेतको संलग्नतामा त्यो दिनमा नियोजित रूपमा त्यो बालबालिकाहरूलाई हिजोको दिनमा राप्रपाले राष्ट्र संस्था आन्दोलन गर्दाखेरि 5 लाखजनाले तोड्न नसकिने ब्यारिकेड 8,000 10,000 जना विद्यार्थीले त्यो ब्यारिकेड तोडेर त्यो जुन संसद भवन छ त्यहाँ अगाडि, त्यो भनेको चाहिँ तपाईँको कस्तो जोन हो भन्दाखेरि त्यो चाहिँ फ्री सुटिङ जोन हो। भनेको त्यो ठाउँमा कसैले त्यो निषेधित क्षेत्र तोड्छ भने उनीमाथि सुट एट साइडको अर्डर स्वतः रूपमा जारी हुन्छ। अनि उनीहरूलाई नियोजित रूपमा चाहिँ तिमी अब चाहिँ यो अन्त्य गर्नुपर्छ, यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, यो सरकार काम लागेन भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नुपर्छ भनेर बालेन शाह जस्तो एउटा सार्वजनिक पद धारण गरेका मेयर भएका जस्तो व्यक्तिले चाहिँ त्यसरी अभिव्यक्ति राखेर एउटा स्ट्याटस राखेर चाहिँ युवाहरू जो चाहिँ उहाँमाथि एउटा विश्वास राखेका छन् होइन, उहाँहरूले त्यस्तो खालको भूमिका खेल्नुभयो कि माइन्ड मेनिपुलेसन गर्नुभयो सोसियल मिडियाहरूको थ्रुबाट के।
उक्साउने काम भयो
अनि युवाहरूले उहाँलाई साथ दिनुपर्छ भनेर लागि पर्दाखेरि के भयो भन्दाखेरि संसद भवन अगाडि पुगेपछि सुट एट साइड जोनमा पुगिसकेपछि उहाँहरूको निरन्तर रूपमा हत्या भयो क्या, नियोजित रूपमा हत्या हो त्यो, त्यो कुनै दुर्घटना होइन। किनभने तपाईँले भिडियो फुटेजहरू सबैजनालाई राम्रै हेर्नु होला, घरमा गएर पनि सेप्टेम्बर 8 मा के भएको थियो तपाईँले हेर्नुभयो भने त्यो ब्यारिकेड तपाईँको 8-10 हजारजना विद्यार्थीले सजिलै भत्काएको छ। सुरक्षा एकदम कम घटाइएको छ। त्यस बेलामा सुरक्षाकर्मीहरूको उल्लेख्य सङ्ख्या देखिँदैन। जुन दमकल चाहिँ हिजोको दिन गुठी विधेयक आन्दोलन हुँदाखेरि, राज संस्थाको आन्दोलन हुँदाखेरि चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ, निरन्तर रूपमा पानीको फोहोरा हानेर चाहिँ त्यस्तो भिड पन्छ्याउन सक्ने दमकल चाहिँ त्यो दिनमा चाहिँ किन चाहिँ पछाडि हट्दै हट्दै संसद भवनतर्फ आयो त? किन विद्यार्थीहरूलाई चाहिँ संसद भवनतर्फ तानेर चाहिँ नियोजित रूपमा चाहिँ उनीहरूको हत्या गर्नको लागि चाहिँ त्यहाँ लगियो त? किनभने यो त नियोजित प्लान थियो, प्री प्लान थियो, प्री प्लान।
भन्दाखेरि अनि मलाई पनि स्टेक होल्डर भनेर बोलाइयो।
तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, आर्मीसँग वार्ता गर भनेर जेनजीलाई निर्देशन दिने त बालेन शाह हो नि फेरि।
तपाईँलाई म बालेनको होइन, म बालेनको कुरामा आउँदैछु नि त।
तपाईँ कहाँबाट त्यहाँ इन्ट्री हुनुभयो भने क्या फेरि?
यो देशको सबैभन्दा अपराधी मान्छे नै अपराध गरेकै बालेनको उसमा हो नि त। म तपाईँलाई भिडियोमै देखाएको छु त। जब सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, 75 जना मान्छे मरे, जम्मै कुरो भइसकेपछि अनि निश्चल खरेल भन्ने छ यसको डिजाइनर, अर्को फन्डेड गर्ने, त्यो मान्छेले के भनेको छ भनेदेखि thank you Balen, भित्र बसेर यो लिड गरिदिनु भएकोमा, यो आन्दोलनको लिड गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ बालेन भनेर भनेको छ क्या। त्यो प्रमाण मसँग छ, मैले देखाएको पनि छु, बुझ्नुभयो। त्यस पछाडि बालेनलाई लुसिफर भने नि त सौरभ दाईले, मैले भिडियो देखाएपछि।
हो,
अब सुन्नुहोस् न कुरो, त्यस पछाडि कुरा के भयो भन्दाखेरि जब सिंहदरबारमा आगो लाग्यो, जम्मै सकिसकेपछि उनीहरूले सुशीला कार्कीको नाम अघि बढाए। यो कुरा आर्मीले बुझिसकेको थियो। अब देश जोगाउनुपर्छ भनेर अनि त्यहाँबाट आर्मीले मलाई बोलाए। आर्मीले मलाई बोलाएर मलाई चाहिँ आर्मी चिफले भनिसकेपछि मैले आर्मी चिफलाई के भने, चिफ साहब तपाईँले मलाई प्रधानमन्त्रीको त अफर गर्नुभयो, देश जोगाउनुहोस्, अब तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि मैले के भने भनेदेखि तपाईँ मलाई त्यो भन्नुभयो, ऊ त्यहाँ पल्लो कोठामा जेनजीहरू आइसकेका थिए, त्यहाँ ओम अर्यालहरू आइसकेका थिए, त्यहाँ ओम अर्यालले दुर्गा प्रसाई भयो भने हामी अझ ध्वंस गर्छौँ भनेर भन्छन्।
यो अफरै गर्नुभएको थियो? ए बा,
अहिले देश जोगाउनु छ, ओम अर्याल छन् होला त्यहाँ भनेर भने। ओम अर्याल भनेको गोविन्द केसीको वकिल, बालेनको वकिल, ओके हो,
हो
मेरो प्रतिपक्षी गोविन्द केसीको तर्फबाट मैले एफिलिएसन पाउनु हुँदैन भनेर बहस गर्ने मान्छे हो।
हो।
त्यस पछाडि मैले त्यो भनेको ठ्याक्कै आर्मी चिफ जानुभयो त्यहाँ, नभन्दै एकछिनमा त आर्मी चिफ 2 घन्टामा फर्केर आउँदाखेरि नि हो रहेछ दुर्गाजी तपाईँले भनेको, उहाँहरू मान्दै मान्नु हुँदैन तपाईँको नाम लिन भनेपछि मैले के भने भनेदेखि बालेनलाई प्रधानमन्त्री बनाउनुहोस्, सुशीला कार्कीलाई बनाउनुहोस्, अहिले रक्तपात रोक्नुहोस्, अब यहाँभन्दा देश डर्न दिनु हुँदैन, भएको एउटा सिंहदरबार पनि सकियो सम्पदा भनेर म निस्केर आएर मैले आर्मी चिफसँग खिचेको फोटोसहित बालेनलाई प्रधानमन्त्री बनाए पनि सुशीला कार्कीलाई बनाए पनि मेरो शुभकामना छ, देशलाई निकास दिनुहोस् भने मैले फेसबुकमा स्ट्याटस हालेँ, म फर्केँ आएँ। तर मेरो इरादा के थियो भने अब मैले एक्सनमा जानुपर्छ,
तपाईँलाई त्यो बेला प्रमाण हातमा आइलागेको थियो?
मसँग थियो,
त्यो बेला तपाईँ आर्मीको हेडक्वार्टर जाँदा जुन प्रमाण तपाईँले सार्वजनिक गर्नुभयो आइसकेको थियो, अनि कसरी मन थामेर बस्नु भएको थियो तपाईँ?
आइसकेको थियो, होइन त्यस पछाडि मैले अब के भने कसलाई भन्ने त, त्यतिखेर बालेनदेखि त केही थिएन त्यहाँ।
आर्मीले भन्नु पर्थ्यो नि त, यो
अब अहिले आएर के भयो, त्यस पछाडि मेरो
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन रोक्नु पर्थ्यो नि त तपाईँले त्यो बेला।
त्यसरी रोकिँदैन नि त, आर्मीले रोक्नै सक्ने स्थिति थिएन नि, कसरी रोक्न सक्थ्यो? अब अरू आगो लगाउँछौँ भनेर धम्की दिइरहेको छ, के छ कसो छ नि, आरडिएक्स दुनियाँभर छिरेको छ, यहाँ ब्लास्ट हुन्छ, अरू हताहत हुन त दिनु भएन नि त।
तपाईँले त्यही भए नि मान्नुभयो।
माने मलाई थाहा।
जस्तो बालेन शाह।
बालेनको विषयमा किन तपाईँहरू यत्रो चासो राख्नुहुन्छ? जसले यो मुलुकलाई तबाह बनायो त्यो व्यक्तिको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ। प्रधान न्यायाधीशले बोलेनन्, म अदालत जाँदा जलिरहेछ, काठमाडौँ महानगरपालिकाबाट एउटा दमकल आएन, मैले ललितपुरबाट मगाउनु पर्यो, यो पर्याप्त छैन बालेनलाई बुझ्न। तपाईँहरू जस्तो मिडियाले नै बिगार्नुहुन्छ, तपाईँहरू गलत मान्छेको बारेमा कुरा गर्नुहुन्छ धेरै। मैले तपाईँलाई मात्रै भने होइन, तपाईँ हामी सबै हौँ होइन।